एक वर्ष, करिब एक वर्ष बाँकी आउँदै हुनुहुन्छ। मेरो एउटा प्रश्न, हजुरलाई त्यहाँबाट यता किन आउनु मन लाग्यो? यसको के फाइदा छ? मेरो एउटा प्रश्न चाहिँ। दोस्रो, हामीले हिजो दुईजनाको निर्वाचन आयुक्तको पनि सुनवाई गऱ्यौँ। आज निर्वाचन आयोगै नेतृत्व गर्ने व्यक्तिको सुनवाई गर्दैछौँ। एउटा संस्थामा एउटा नेतृत्वको भूमिका कति महत्त्वपूर्ण हुन्छ भन्ने कुराहरू, अर्गनाइजेसन फेलर हुँदाखेरिमा र अर्गनाइजेसन चाहिँ एकदम आउटस्ट्यान्डिङ हुँदाखेरिका कुरा हामीले हेरेका छौँ र देखेका छौँ। त्यस कारणले नीति, नियम, विधि त्यही हुन्छ, तर नेतृत्व परिवर्तन हुने बित्तिकै त्यो संस्था कहिले निकै माथि उठ्छ, कहिले त्यो संस्था निकै तल झर्छ। यो सन्दर्भमा होल प्रेजेन्टेसनलाई अहिले हामीले लिएर हेर्यौँ भने सायद केही प्रश्नहरू चाहिँ छ मेरो यो भित्र। त्यसरी जाँदाखेरिमा एउटा चाहिँ त्यहाँको स्कोप अफ वर्क, हजुरको nature of work, nature of organization र यतापट्टिको अहिले जहाँ प्रस्तावित हुनुहुन्छ, जुन संस्थाको लागि प्रस्तावित हुनुहुन्छ त्यहाँको नेचर अफ वर्क, त्यहाँको फर्स्ट म्यानको रूपमा रोल र अर्को स्कोप अफ वर्कलाई हेर्ने हो भने हजुरले आफूलाई कहाँ कहाँ रिफर्म, ट्रान्सफर्म गर्नुपर्छ भन्ने देख्नुहुन्छ? न्यायालयभित्रको अहिलेको भूमिका जस्तै भूमिका निर्वाह गर्न सक्यौँ भने, गऱ्यौँ भने निर्वाचन आयोग हामीले खोजे जस्तो बन्न सक्छ कि सक्दैन? अर्को दोस्रो, किनभने आफैलाई अब फर्मेटिङ गर्नुपर्ने हो, रिप्रोग्रामिङ गर्नुपर्ने हो, कुन रूपमा यहाँले हेर्नुहुन्छ त्यो अर्को चाहिँ पक्कै पनि यहाँले सोच्नुभयो होला। अब म त्यहाँ जाने बित्तिकै मैले हिजोको काम गर्ने तरिकाहरूबाट फरक गरेर यसरी काम गर्नुपर्छ भन्ने रहला। यसको सायद दायराहरू बताउनु पऱ्यो भने हामी केही भन्न सक्छौँ। दोस्रो, मेरो अलिकति दोस्रो प्रश्न हजुरसँग बढी सम्बन्धित नै छ। अर्को प्रश्न, आज हामीले अब ट्रान्सप्यारेन्सी कुरा हजुरलेको प्रेजेन्टेसनमा पनि धेरै आएको छ र हजुरको अवधि 6 वर्ष उमेरको हिसाबले बाँकी रहन्छ, काम गर्नु पाउने होइन, पुरै नै संस्थाको लागि पनि राम्रो, हजुरको लागि पनि राम्रो 6 वर्ष। अब यो प्रश्न मेरो अरू मान्यज्यूहरूको त नयाँ हुँदैन, हजुरलाई नयाँ हुनसक्छ। साँच्चै हामीले हजुरको बिदाईको दिन 6 वर्ष पछाडि कुरा गर्दैछौँ। 6 वर्षको पछाडिको बिदाईको दिन हामी सँगै यसरी फेयरवेलमा बस्दाखेरिमा हजुरले आज जुन कपडा लगाएर आइराख्नु भएको छ यसको डिस्कलर चाहिँ होला, तर दाग र छिटा लाग्दैन भन्ने कुरा कसरी हामीलाई एस्योर गर्नुहुन्छ? र हामीले एक मिनटभित्र हजुरको बारेमा भाषण गर्नु पऱ्यो भने हामी कस्तो भाषण गर्छौँ होला? हजुरले के भाषण लेखिदिनुहुन्छ मलाई? अर्को हामीले खोजेको नेतृत्व अर्को त्यो पनि हो, किनभने पारदर्शिता आफैबाट सुरुवात हुने हो, अन्तबाट खोजेर पाइँदैन। यो पहिलो कुरा। यो कसरी एस्योर गर्नुहुन्छ? अथवा भन्यो भने हामीले किन छान्ने, हजुरलाई किन रेकमेन्ड गर्ने? अलि स्ट्रेट प्रश्न, हिजोको प्रश्न अलि स्ट्रेट भएन, अलि बुझिएन भन्ने धेरै आएको थियो, सोसियल मिडियामा पनि मैले देखेँ। अर्को भने हजुरलाई किन रेकमेन्ड गर्ने अर्को हिसाबमा, किनभने यहाँ क्षमताको मात्रै कुरा छैन, नियतको कुरा पनि एकदम महत्त्वपूर्ण छ लिडरसिप भन्नाले। मैले हिजोको प्रश्न नबुझे हुनाले आज अलिक बुझ्ने गरेर भनिदिएको हिजोको प्रश्न हो। अर्को अब मैले अलिकति टेक्निकल प्रश्नमा गएँ। टेक्निकल उसमा भएपछि हामीले महत्त्वपूर्ण कुरा हेर्ने हो भने हजुरको 6 वर्षको अवधिमा अहिलेको आयोगलाई मलाई अलिकति प्रश्न सजिलो बनाउनकै लागि हजुरले बुझ्ने गरेर, यो प्रश्न बुझ्ने गरेर अहिलेको आयोगको अवस्था कस्तो खालको छ? सबै समग्रमा भन्यो भने 100 नम्बरमा यसले कति नम्बर पाउँछ? अहिलेको अवस्था आयोगलाई कति नम्बर दिन सक्नुहुन्छ यहाँले एसेसमेन्ट गर्दा, र हजुरको कार्यकालमा एक्जिट हुँदै गर्दा यसले कति नम्बर पाउँछ? आज 60 छ भने हजुर 6 वर्ष पछाडि फेयरवेलमा जाँदा हामीले अन्तिम दिन मैले भने 1 मिनटको भाषण गर्दा हजुर आउँदाखेरिमा 60 नम्बर थियो, आज चाहिँ नि 80 स्कोर एचिभ गर्यो अथवा 90 स्कोर एचिभ गर्यो भन्न आधार चाहिँ के हो, त्यो कसरी स्कोर गर्नुहुन्छ? समग्रमा एउटा क्वेसन भन्यो भने चाहिँ, समग्रमा भन्यो भने यसलाई अनफोल्ड गर्यो भने अरू पनि प्रश्नहरू यो भित्र रहन्छ रिजल्ट। यसमा अहिले हेर्दाखेरिमा हजुरको समग्र प्रेजेन्टेसनलाई हेऱ्यो भने चाहिँ कस्तो देख्छ भन्दा भिजनको हिसाबले क्लियर छ, स्वच्छ, निष्पक्ष, विश्वसनीय र समावेशी निर्वाचनको कुरा हो जस्तो लाग्छ एउटा निर्वाचन, एउटा रिजल्ट स्टेटमेन्टलाई मैले हेरेँ भने। दोस्रो हेऱ्यो भने मतदाताको अहिले दर्ता गराउने कुरा, मतदाता शिक्षाको कुरा अर्को दोस्रो स्टेटमेन्टमा हो जस्तो लाग्छ, किनभने कतिको हाम्रो मतदाता नामावलीमा नाम नभएका कुराहरू कविन्द्र मान्यज्यूले पनि फेरि राख्नुभयो। अर्को मतदाता शिक्षा चाहिँ नि हाम्रो बदर दर चाहिँ पहिलाभन्दा अहिले निर्वाचन क्षेत्रको निर्धारण जनसङ्ख्या भूगोलका आधारमा हुन्छ भन्छ। संविधानले देशलाई एक निर्वाचन क्षेत्र मान्ने भन्छ। यसैले विदेशबाट मत हाल्ने व्यवस्थाका लागि संविधान संशोधन आवश्यक छ कि छैन है, एउटा अर्को प्रश्न। अर्को, म काठमाडौँमा बस्छु, गाउँमा म वर्षमा एकपटक जान्छु, कतिपय बेला 2-3 पटक पनि जान्छु। मैले गाउँको वडाध्यक्ष चयन गर्न मत दिनु कति उपयुक्त हो? जुन वडाध्यक्षबाट म शासित हुन्न, जहाँबाट म सेवा सुविधा लिन्न, त्यसका लागि मैले यहाँबाट म विदेशबाट मत दिनु कति उपयुक्त हुन्छ? काठमाडौँबाट अथवा विदेशबाट मत दिन कति उपयुक्त हुन्छ? अथवा गाउँमा के विकास गर्ने र कसले काम गर्न उपयुक्त हुन्छ भन्ने मेयर मैले छान्नु कति ठिक अथवा बेठिक? जस्तो मनाङको पालिकाका अध्यक्ष ठमेलमा बस्नुहुन्छ, ठमेलमा बस्ने मान्छेले छान्ने कि नछान्ने? मैले यसलाई फेरि भने, जस्तो मनाङको पालिका अध्यक्ष ठमेलमा बस्ने मान्छेले छान्ने कि नछान्ने, यो सैद्धान्तिक प्रश्न सोधिदिनु हुन अनुरोध छ भन्ने छ। अर्को एउटा प्रश्न पनि छ। अर्को एउटा प्रश्न चाहिँ अब आउँदै गरेको निर्वाचन स्थानीयको र प्रदेशको सँगै गर्न मिल्छ कि मिल्दैन? गर्न मिल्छ भने अहिलेको संविधान, अहिलेको चाहिँ नियमावलीमा केहीमा संशोधन गर्नुपर्ने हुन्छ कि अथवा यत्तिकै गर्न सकिन्छ भन्ने अर्को पनि प्रश्न आएको छ। यो चाहिँ एकदम प्योरली प्राविधिक कुराहरू, कति एन्सर आउला कति एन्सर अहिले नआउला पनि लाग्छ। समग्रमा धेरै मेहनत गरेर डिटेल प्रेजेन्टेसन यहाँले गर्नुभएको छ। हाम्रो प्रश्नहरू धेरै भारी नै भयो हजुरलाई, धेरै लामो प्रश्नहरू छ। केही सुझाव छ भन्ने लाग्छ, केही प्रश्न छ भन्ने लाग्छ हामीलाई। अब म यी प्रश्नहरू जो सम्पूर्ण
आइडियल केही पनि हुँदैन। It can be better but it can not be ideal. कहिले पनि हुँदैन, कुनै पनि हुँदैन, संसारभरि यो हुनै सक्दैन। त्यही भएर मेरो टेन्योरमा मैले यो हामीसँग निर्वाचन आयोगको एज अ क्यान्डिडेट मैले बुझेको कुरा के हो भन्दाखेरि जनताको डेटाबेस प्रपर, जनतालाई निर्वाचन ब्यालोटसम्म पुगाउने राम्रो संयन्त्र र त्यहाँ पुगाइसकेपछि म्याक्सिमम निष्पक्ष रूपमा भोट कास्ट भएर त्यसले हाम्रो डेमोक्रेसी र कन्स्टिट्युसनको मर्मलाई ख्याल राख्ने गरी हामीले दिन खोजेको रिजल्ट, यो तिनवटा अघि हजुरले भन्छ जस्तो त्यही नै हो। यो तिनवटा कुरालाई अचिभ गर्नको लागि हाम्रो एक्जिस्टिङ स्ट्रक्चर किन फेल भयो भन्ने कुराको क्रिटिकल एनालिसिस चाहिन्छ र त्यो फेल भएको लागि प्रोबेबल सल्युसन यो हो भनेर त्यो सल्युसनलाई राखेर म यति अचिभ गर्छु र यसरी गर्छु भन्ने यो हजुरको एक्सन प्लानमा आयो भने I think it becomes more futuristic. त्यहाँ सबै प्रब्लम्सहरू त्यही भित्र आउँछ, यी एआई र आउने फ्युचरिस्टिक प्रब्लम्स पनि हुन्छ। र अघि हाम्रो सभापतिज्यूले भने जस्तो 6 वर्षको, 4 वर्ष, 5 वर्ष जुन होइन, हामीले एक्सपेक्ट गर्छौँ अहिले हामीले अनुमोदन गरेर हामीले ओके भनेर पठाएको हाम्रो आफ्नो आफ्नो व्यक्ति, आफ्नो रिप्रेजेन्टेटिभले आउने 10 इयर्स 15 इयर्सको बनाउनुपर्छ, ताकि आउने बेलामा नेक्स्ट जेनेरेसनले पनि त्यसलाई एउटा बेस ठानेर हजुरले गरेको कुरालाई अझ अगाडि बढेर त्यो लिगेसी लिएर गएर हामी कहिले पनि ब्याक हुनु पर्दैन, टुट्नु पर्दैन, फेरि जिरोबाट स्टार्ट गर्ने होइन। र यति भन्दै उहाँहरूले भनेको कुरालाई यो तिनवटामा त्यो एक्सन प्लान जुन हजुरले बनाउनु भयो भने I think like हामीलाई पनि एकदम सेटिस्फ्याक्सन हुन्छ कि जनतालाई हामीले गरेको काम चाहिँ हामीले सही तरिकाले, सही ढङ्गले, सही मान्छे छानेर पठाउँछौँ भन्ने जस्तो लाग्छ। र हजुर पक्का पनि राम्रो सिद्धान्त, एभ्रिथिङ पर्फेक्ट। आज हजुरले गरिसकेको जुन कुरा छ, मलाई सिद्धिचरणज्यू चाहिँ याद आइरहेको थियो अहिले कुरा गर्दा, त्यो गाउँबाट हुनुहुन्छ हजुर चाहिँ, ओखलढुङ्गाबाट। डेफिनेटली त्यताको राम्रो पनि छ र हजुरको यो सबै जुन प्रस्तुति छ र हजुरको जुन ज्ञान छ र मोर देन that मैले अनेस्टली यो एप्रिसिएट गर्नै पर्छ, हजुरको अनेस्टी मैले धेरै माने। जुन कुरा चाहिँ हजुरले आउँदैन भने आउँदैन, त्यो चाहिँ हिम्मत हुनुपर्छ, नआउने चिजमा आउँदिनँ भन्नलाई। र definitely all the best to you, thank you so much.
Thank you. म सुधार।
अहिले बिस्तारै प्रश्न उठेको छ, कतिपटक समानुपातिक, कतिपटक चाहिँ जस्तै राज्यका विभिन्न निकायमा भन्ने कुरा उठिसकेका छ। त्यसो हुँदा चाहिँ निर्वाचन आयोगले हेर्नुपर्ने, उठाउनु पर्ने बहस स्वाभाविक रूपले हामी विधायिकाले चाहिँ त्यो बारेमा प्रश्न कोसिस गर्ला, यहाँहरूले पनि आफ्नो ठाउँबाट उठाउने कुरो चाहिँ कतिपटक हो त नि भन्ने प्रश्न उठेको छ। त्यसो गर्दा क्रिमी लेयर तयार हुँदै जाने कुरालाई छोडेर तल जाँदै गर्ने कुरालाई कहीँ न कहीँ सामाजिक न्याय, प्रतिनिधित्वमा सामाजिक न्यायको कुरामा जानुपर्छ होला। त्यो चाहिँ आगामी दिनमा त्यसमा यहाँको ध्यान जाओस् भन्ने हो। धन्यवाद।
माननीय प्रेम
ध्यान आकर्षण चाहिँ छँदैछ, तर मेरो एउटा अहिले पनि एउटा चाहिँ अझै पनि मेरो सबभन्दा ठुलो एजेन्डा मेरो मात्रै होइन, आज सबै राजनीतिक दलको छ, आज यो सरकारले पनि बाचा गर्दै आएको छ र त्यो विशेष प्राथमिकतामै रहेको छ कि विदेशमा रहेका नेपाली नागरिकलाई हामीले भोटिङ राइट्स दिन पर्यो। मैले अघि पनि भनेको थिएँ, नोट चल्ने भोट नचल्ने भन्ने कुरा छ होइन, र यो चाहिँ एउटा बाध्यता होइन कि यो चाहिँ एउटा विदेशमा भएका एउटा आज एकचोटिको नेपाली सधैँको नेपाली हो र त्यो अधिकार उनीहरूलाई हामीले सुम्पिनै पर्छ। र त्यसको लागि हजुरले जुन भन्नुभयो कि हामीसँग उनीहरू विदेश गएका कति रेकर्ड्सहरू नै छैन, कसरी गराउने, अब बाधा अडचन सबै छन्, तर त्यो हुँदा हुँदै पनि अहिलेको हाम्रो ठुलो त्यो चाहिँ अहिलेको जरुरी नै छ भन्ने जस्तो लाग्छ। र त्यसलाई चाहिँ हामीले त्यो बाधा, त्यो अडचन, त्यो विरोधलाई हटाउँदै कसरी त्यो मताधिकार हामीहरू उहाँलाई दिन सक्छौँ, त्यतातिर हजुरको एकदमै ठुलो होइन कदम हुनपर्छ अगाडि दिनमा। त्यो रेकर्ड कसरी निकाल्ने, कुन विधि कुन कानुन कसरी गर्ने भन्ने कुरातिर जानुपर्छ। किनभने मतदाताको राम्रै सङ्ख्या विदेशमा हुनुहुन्छ र उहाँलाई त्यो दिनुपर्छ भन्नेमा सबैको एकमत छ र यतातिर हजुरको ध्यान आकर्षण होस् भन्ने म चाहन्छु। धन्यवाद।
एन्सर खोजे हो त्यसको। दोस्रो चाहिँ मैले हजुरलाई भन्दै थिएँ, अब हजुरको कार्यावधि पछि 6 वर्ष पछाडि सकिसके पछाडिको साङ्केतिक मेरो प्रश्न थियो है, मैले प्रश्न रिपिट गरेन, यो दुईटाको अलि स्पेसिफिक एन्सर खोजिराखेको मैले।
धन्यवाद सभापतिज्यू। मूलत अब दुइटै अङ्गले सिकायो, यसमा चाहिँ त्यो स्वतन्त्रता निष्पक्षता भन्ने जुन कुरा छ यो चाहिँ दुइटै अङ्गले सिकायो र निर्वाचन आयोग पनि त्यही मध्ये मान्यता बोक्ने संवैधानिक एउटा अङ्ग हो र त्यो अङ्ग भएको कारणले मैले जुन ढङ्गले त्यहाँ विकास भयो मेरो मान्यता त्यो चाहिँ त्यहाँ कार्यान्वयन गर्न सकिन्छ भन्ने मेरो एउटा हो। अर्को कुरा चाहिँ हजुरको अब संवैधानिक अङ्गकोमा काम गर्दाखेरिको एउटा जुन हुन्छ नि एउटा निष्पक्षता देखाउँदाखेरिको जुन एउटा बाहिर जनमानसमा आउने प्रभाव त्यो चाहिँ त्यहाँबाट देखाइयो भने अझ बढी चाहिँ आफ्नो चाहिँ उद्देश्य इसेन्स बाहिर आउँछ भन्ने हो। किनभने लिडरसिपमा अगाडि जाँदाखेरि निर्वाचन आयोगमा बसेर काम गर्दा अवस्थामा अदालतमा बसेर भन्दा त्यहाँ बसेर काम गर्दा चाहिँ अझ बढी प्रभावकारी रूपमा चाहिँ निष्पक्षता र स्वतन्त्रताको अनुभूति दिलाउन सकिन्छ भन्ने मेरो मान्यता छ।
र अर्को पर्टिकुलरली व्यक्तिगत रूपमा भन्दाखेरि अब यो चाहिँ अब अवधि पनि बढ्ने, अब संस्थागत रूपमा एउटा पाटो भयो, व्यक्तिगत रूपमा भन्दाखेरि अब एउटा त्यो जागिरे मनोवृत्ति, अब केही अवधि पनि बढ्ने र संस्थागत रूपमै पनि भन्दाखेरि त अब कामको नै जुन अनुभूति छ, म अनुभूति चाहिँ दिलाउने गरी गर्छु भन्ने मसँग भित्री अठोट भएको कारणले म त्यहाँ जान लागेको। अर्को
कुरा गर्न मन लाग्छ यसमा। व्यक्तिगत हिसाबमा त यो समितिले हजुरलाई रेकमेन्ड गर्न जरुरी भएन, हजुरको अवधि बढाउनका लागि त्यहाँबाट आउनको लागि नै त किन रेकमेन्ड गर्नु पर्यो र? हाम्रो प्रश्न चाहिँ के हो भने देशले के पाउँछ, राष्ट्रले के फरक पाउँछ हजुरले यो संस्थालाई लिडरसिप गर्दैमा, त्यो कुरा चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुरा हो होइन। यसमा चाहिँ हामी ठोस एन्सर खोजेको त्यसमा हो। यो त मैले नियम हजुरको अवधि सबै हेऱ्यो भने कति बढ्ने रहेछ सबै निकालिसकेँ, त्यो व्यक्तिगत कुरा भयो, केही छैन त्यसमा, त्यो लाभै हुँदा राम्रै नै छ। तर देशले के पाउने, जनताले के पाउने, यो संस्थाले फरकपन के पाउने, त्यो चाहिँ बिग क्वेसन। त्यो हुनाले अलिक त्यसको चाहिँ मलाई लागिरहेको विषय चाहिँ त्यो हो। हजुर।
मूलत।